Hey everyone, namaste and welcome back to my other new vlog video. तपाईहरुलाई म आज एकदमै युनिक चिज देखाउँदैछु है। तपाईहरुले सुन्नुभएको छ नेपालमा लाइक स्टुडियो अपार्टमेन्ट हैन। म तपाईहरुलाई आज स्टुडियो अपार्टमेन्ट देखाउँछु र एक्ज्याक्टली स्टुडियो अपार्टमेन्ट भन्दाखेरि लाइक तपाईहरु नेपालदेखि फिनल्यान्ड जाँदै हुनुहुन्छ हैन, र तपाईको कोही पनि छैन, आफन्त छैनन्, रिलेटिभ छैनन्, तपाईको साथीहरु छैनन् भन्दाखेरि अब तपाई कहाँ बस्ने होला, कुन ठाउँमा बस्ने होला, कति प्राइस पर्छ होला, के हो अपार्टमेन्ट, यो स्टुडियो अपार्टमेन्ट भनेको के हो, फ्यामिली अपार्टमेन्ट भनेको के हो भने एकदमै कन्फ्युजन क्वेसनहरू हुन्छ है। सो तपाईहरुलाई म आज यो चिजलाई टाढा गर्ने कोसिस गर्दैछु। र अर्को चिज जस्तै अब तपाई काठमाडौँ जाँदै हुनुहुन्छ, त्यहाँ तपाईलाई एक दिन बस्नुपर्नेछ हैन, भन्दाखेरि एकदम सिम्पल चिज हुन्छ। हामी कुनै वेबसाइटको थ्रुबाट हामी होटल बुक गर्छौँ, त्यहाँ प्राइस हुन्छ simple and so familiar right, किनभने हामी अलरेडी नेपालमा छौँ, हामीलाई जम्मै जानकारी थाहा छ। तर एकछिनको लागि तपाईँ मान्नुहोस्, अब तपाईँ फिनल्यान्ड जाँदै हुनुहुन्छ, तपाईँको कोही पनि छैन हैन। अब कोही पनि नभएको बेलामा तपाईँ हेलसिन्कीमा ल एयरपोर्टदेखि झर्नुभयो, त्यसपछि अब कहाँ जाने के गर्ने भने एकदमै कन्फ्युजन हुन्छ है। सो त्यतिखेर के हुन्छ भन्दाखेरि सबभन्दा बेस्ट अप्सन, अब जुन साथीहरू अलरेडी फिनल्यान्डमा हुनुहुन्छ उहाँहरूलाई त थाहा छ, जुन साथीलाई थाहा छैन यहाँ अपार्टमेन्ट बुक गरिन्छ है। र अपार्टमेन्टमा तपाईँलाई चाहिने जुनसुकै चिज हुन्छ, हरेक चिज एभाइलेबल हुन्छ, तपाईँ हरेक चिजको सदुपयोग गर्नुहुन्छ। र तपाईँले गुगलमा सर्च गर्नुभयो भने नि त्यहाँ प्राइस रेन्जदेखि हरेक चिज हुन्छ। र तपाईँ जस्तै अब कतिजना हुनुहुन्छ त्यसमा डिपेन्ड पर्छ है। जस्तै स्टुडियो अपार्टमेन्ट छ भने तपाईँ 4-5 जना मजाले बस्न सक्नुहुन्छ, फ्यामिली छ भने त्यो प्राइस पनि बढ्यो, तर त्यसमा पनि तपाईँ अब थुप्रै ग्रुप नै बस्न सकिन्छ। र ग्रुप बस्दाखेरि हरेक मान्छेको जुन पर व्यक्तिको कोस्ट हुन्छ नि त्यो कम हुन्छ। सो आज तपाईँहरूको समक्षमा एउटा स्टुडियो अपार्टमेन्ट देखाउँदैछु है। म स्टुडियो अपार्टमेन्टको अलरेडी भित्र आइसकेको छु र त्योभन्दा पहिले म तपाईँलाई यहाँ झ्यालदेखि यहाँको जुन अहिले लुक्स छ त्यो देखाउन खोजिरहेको छु। यो अलमोस्ट होइन पासिला सेन्टर एरिया हो, तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ ट्रेन जाँदैछ होइन, त्यहाँदेखि एउटा माथि गाडीहरू भेहिकल्सहरू छ होइन, यो मेन रोड हो। अनि हेर्न सक्नुहुन्छ यस्तो छ एक्ज्याक्टली है लुक्स यहाँको। सो अब म तपाईँहरूलाई स्टार्टिङदेखि देखाउँछु होइन, लाइक तपाईँ यहाँको यो स्टुडियो अपार्टमेन्ट हो र स्टुडियो अपार्टमेन्टमा आइसकेपछि तपाईँको यो भनेको मेन इन्ट्रान्स हो है, यो मेन इन्ट्रान्स हो। र त्योभन्दा पहिले तपाईँलाई भन्दैछु कि यसको लगभग प्राइस रेन्ज 80 युरोदेखि 100 120 सम्मको होला, मेबी त्योभन्दा बढी हुन सक्छ है। र यसको क्यापेसिटी भनेको लगभग 5-6 जना छ। अब तपाईँहरू आफै हुनुहुन्छ भने मिलेर 6-7 जना बस्न सकियो होइन, तर अब डिभाइडेड गर्दाखेरि एकदमै कम रेन्जमा आउँछ। सो यहाँ मेन डोर हुन्छ र तपाईँलाई म यहाँ भनौँ फिनल्यान्डको जुनसुकै तपाईँ हाउसिङमा जानुभयो भने यहाँ दुईटा डोर हुन्छ, तर यसमा चाहिँ एउटा डोर मात्रै छ है। एक्ज्याक्टली यो मेन डोर हो, यहाँदेखि हामी इन्ट्रान्स गर्छौँ है। र पछि म तपाईँलाई वासरुमहरू देखाउँछु। यहाँदेखि अब तपाईँ यो गयो भने हल्का सानो बाल्कोनी जस्तो छ, अनि यहाँ दराजहरू छ, यो मिरर यहाँ हालिदिएको छ, यहाँभित्र तपाईँ सामान राख्न सक्नुहुन्छ। र एक्ज्याक्टली यहाँ आइसकेपछि यो भनेको यसलाई हल पनि भन्न सकियो, यसलाई बेडरुम पनि भन्न सकियो, यसलाई लिभिङ रुम पनि भन्न सकियो। यो अल इन वान हो, यस्तै टाइपको हुन्छ। स्टुडियो सबैभन्दा सानो रुम हो जसमा बेसिकली तपाईँ बस्नुहुन्छ भने त्यो 1 देखि 2 जनाको लागि मात्रै हो। तर यो एउटा अपार्टमेन्ट बुक गर्न खोज्नु भएकोले यहाँ जतिवटा बेड छ त्यतिजना बस्न सकिन्छ। अब तपाईँलाई देखाउँछु, यहाँ एउटा ठुलो बेड राखिदिएको छ जसमा दुईजना मजाले बस्न सकिन्छ है। एउटा बच्चा छ भने हामी त बिचमा राख्न सक्छौँ एक्ज्याक्टली है। त्यसपछि यहाँ एउटा बेड छ है, यसमा एकजना बस्न सकियो। सो दुईजना प्लस एकजना तिनजना। र यसपछि तपाईँलाई म युनिक चिज देखाउँछु है। एउटा बेड तपाईँको माथि पनि छ है, त्यो ठ्याक्क होइन सानो कोठा जस्तै, अब के भने त्यहाँ सुत्न मात्र मिल्ने, त्यो विदेशमा हुन्छ नि जस्तो बेडहरू 1 2 3 गरेर राखेको, तर त्यसमा यस्तो छ, यसमा तपाईँको दुईजना मजाले सुत्न सकिन्छ है। सो यहाँ तपाईँको नियरली दुईजना एक तिनजना, दुईजना यहाँ भन्दाखेरि 5-6 जना त मजाले बस्न सकियो स्टुडियो अपार्टमेन्टमा है। अब यो लिभिङ रुमसँग कनेक्टेड गरिदिएको एउटा किचन छ र यो किचनमा कति धेरै चिज छ म तपाईँलाई देखाउँछु है। सबभन्दा पहिले तपाईँले हेर्नुहोस्, यहाँ फ्रिज हालिदिएको छ। फ्रिजमा तपाईँ जुनसुकै चिजमा राख्न सक्नुभयो होइन, तपाईँ आफ्नो हिसाबले। त्यसपछि तपाईँले यहाँ हेर्नुहोस्, केही तताउनु छ खानु छ भने मस्त चिटिक्क भएको एउटा माइक्रोवेभ यहाँ हालिदिएको छ है। त्यसपछि तपाईँलाई कफी खाने मन छ भने यो कफीको एउटा राखिदिएको छ है। यो भनेको यहाँ चुलो हो, चुला छ, तपाईँ आफै सबै चिज पकाएर खान सक्नुहुन्छ है, हरेक चिज। यहाँ ओभन पनि हालिदिएको छ मजाले, यसमा तपाईँ ग्रिल चिकन बनाउनु छ, के बनाउनु छ, सेकुवा तेकुवा के बनाउनु हो आफ्नो हिसाबले बनाउन सक्नुभयो। चुलो भयो, यो भयो। अब यहाँ हेर्नुहोस् है, यहाँ तपाईँले युज गरेका भाँडासाँडाहरू धुनका लागि ल हेर्नुहोस् है त, कति धेरै चिज पाउनुभयो तपाईँ।
है। र यसमै तपाईलाई बेसिक जुन चिजहरू हुन्छ like glasses, all the things हैन, यहाँ मजाले सिस्टमेटिक तरिकाले राखिदिएको हुन्छ कि तपाईले प्लेट्सहरू के किन्न नपरोस्, ग्लास स्लासहरू हरेक चिज यसमै हुन्छ। ल हेर्नुहोस् है, प्लेट्सहरू हैन, कतिजना हुनुहुन्छ यहाँ हो। यहाँ पानी तताउनका लागि यहाँ तपाईको एउटा यहाँ भाँडा हालिदिएको छ, यो पानी जग हालिदिएको छ र यसमा चम्चा सम्चाहरू सबै हुन्छन् है। ल म यता आउँछु हैन। अब यो सकिसकेपछि अब यता तपाईलाई म देखाउँछु, यहाँ हेर्नुहोस् एउटा डाइनिङ टेबल हालिदिएको छ मजाले, यसमा तपाईँ चार पाँचजना मजाले मिलेर खाना खान सक्नुभयो। एउटा यो सानो टेबल हालिदिएको छ, एउटा सोफा हालिदिएको छ, यसमा तपाईँ बस्न सक्नुभयो। यो गलैँचाहरू हुन्छन्, एउटा लाइट छ है, फ्रेस एयरको लागि तपाईँलाई अब फिनल्यान्डमा हुनुहुन्छ भने तपाईँलाई फ्रेस एयर त्यो नर्मली वर्ल्डको राम्रो फ्रेस एयरहरूमध्ये एउटा पर्छ, तर यहाँ पनि हालिदिएको छ। त्यहाँको यहाँ वाइफाईको राउटर राखिदिएको छ है। र यसरी अब यहाँ आइसकेपछि अब यो तपाईँ कपबोर्ड पाउनुभयो जहाँ तपाईँ आफ्नो ज्याकेट स्याकेटहरू जम्मै यहाँ राख्न सक्नुहुन्छ। र योसँग एट्याच गरिदिएको एउटा वासरुम छ। ल हेर्नुहोस्, यो भनेको वासरुम हो, चिटिक्क परेको सफा गरेको वासरुम राखिदिएको छ। सो साथीहरू, बेसिकली म तपाईँलाई स्टुडियो अपार्टमेन्टको टोटली टुर दिइसकेँ र त्यसमा तपाईँले कति धेरै चिज पाउनुभयो। तपाईँले जुन खानेकुरा हो रासन बाहेक तपाईँले यहाँ केही गर्नु पर्दैन र हरेक चिज तपाईँ मेन अब नेपालमा के भन्दाखेरि हामी किचन पाउँदैनौँ है, कुनै पनि होटलमा, ठुलो ठुलो होटलमा जानुहोस् है, एकदमै कोस्टली छ भने अलग होला, तर त्यसमा तपाईँ किचन पाउनुहुन्न क्या, र आफै पकाएर खाने चिजको फेसिलिटी हुँदैन, यहाँ चाहिँ हुन्छ। यो भयो तपाईँले बुक गरेर 2 दिन बस्नुहुन्छ कि 3 दिन बस्नुहुन्छ कि 4 दिन बस्नुहुन्छ त्यसको लागि अपार्टमेन्ट। तर बेसिकली जुन हामी स्टुडियो अपार्टमेन्ट स्टुडेन्टलाई अफर गरिन्छ त्यो भनेको योभन्दा डिफ्रेन्ट हुन्छ। त्यहाँ तपाईँ यसरी 4जना 5जना बस्न पाउनुहुन्न, त्यहाँ 2जना, त्यो या त तपाईँ कपाल बस्नुहोस्, हस्बेन्ड वाइफ बस्नुहोस्, या त तपाईँ अब बस्नुहुन्छ भने 2जना केटा केटा साथी चाहे 2जना केटी केटी साथीहरू यसरी मिलेर बसेको हुन्छ। तर studio apartment is basically 1 and maximum for the 2 peoples. तपाईँ वेबसाइटमा पढ्नुहुन्छ भने एकजनाको लागि हुन्छ। र योभन्दा अगाडि मैले तपाईँहरूलाई एउटा भिडियो देखाएको थिएँ, मैले आफ्नो घरलाई नै टुर गरेर देखाएको थिएँ कि मेरो घरमा के के छ, कस्तो कस्तो छ, मेरो 2वटा बेडरुम भएको हो होइन, त्यसलाई फ्यामिली अपार्टमेन्ट भन्छ। र अर्को म तपाईँलाई फ्यामिली अपार्टमेन्ट नभए ठुलो एउटा अपार्टमेन्ट हुन्छ है। अब हाम्रो नेपालमा युज गर्दाखेरि डिलक्स होइन, के के लक्स, के के लक्स, 2 डिलक्स के के युज गरिन्छ होइन। तर त्यो कस्तो हुन्छ, के हुन्छ, के के पाइन्छ भन्ने कुरा होइन। अब जस्तै तपाईँले 10-15 जनाको ग्रुपमा आउँदै हुनुहुन्छ भन्दाखेरि पनि त्यतिखेर तपाईँले ठुलो अपार्टमेन्ट बुक गर्न पाउनुभयो र सबैले डिभाइड गरेपछि I don't think तपाईँले मोर देन 20-25 युरो पे गर्नुपर्छ। र त्यसमा तपाईँ हरेक चिज आउनुहोस् बस्नुहोस्, के हुन्छ त्यसो हुन्छ। अब यसको अब तपाईँहरूको डिमान्ड होला कि दाइ अब यसको के छ त वेबसाइटहरूको कुराहरू होइन। वेबसाइटहरू म तपाईँलाई ठ्याक्कै यो हो भन्नुभन्दा पनि लाइक तपाईँ गुगलमा नेटमा गएर आफै ब्राउज गर्नुभयो भने you will get too much, कति हो कति वेबसाइटहरू हुन्छन्, धेरै नै हुन्छन्। सो तपाईँले त्यहाँदेखि होइन फिल्टर गर्न सक्नुहुन्छ र होइन। र स्टुडियो अपार्टमेन्ट भनेको यस्तो हुँदो रहेछ है, हामी 4-5 जना मिलेर बस्न सकिँदो रहेछ है, त्यहाँ किचन हुन्छ है, फ्रिज हुन्छ है, त्यहाँ रेफ्रिजरेटर हुन्छ है, हरेक चिज छ त यार, केही गर्नु लिनु पर्दैन, मात्र हामी खानेकुरा किन्ने हो, पकाएर खाने हो, चिकन लिएर आउने, त्यहाँ ड्रिल गर्ने, पकाउने, खाने होइन, पार्टी गर्न सक्नुभयो, सबै चिज गर्न सक्नुभयो। गाह्रो कति हुन्छ त्यहाँ लाइक तपाईँ सिक्योर हुनुहुन्छ र फ्यामिली तपाईँसँग छ भने त्यतिखेर तपाईँले हल्का सेयर गर्न नमिल्ला होइन, तर एक दुई दिनको लागि अब तपाईँहरू मिल्ने मान्छे हुनुहुन्छ भने आएर गर्न सकिन्छ। So this is specially for you, like studio apartment कस्तो हुन्छ, हामी त्यहाँ के के हुन्छ भनेर बेसिकली तपाईँहरूको लागि मैले यो भिडियो लिएर आएको हो। सो I hope तपाईँहरूले यो मन पराउनु भएको छ होला र तपाईँलाई केही न केही यहाँदेखि तपाईँले नलेज पाउनुभयो होला होइन, आइडिया पाउनुभयो होला कि ल हामी 4-5 जना ग्रुपमा छौँ, हेलसिङ्की जानु पर्यो है, उनीहरू अरू कुनै ठाउँमा जानु पर्यो, ल बुक गरिदियो नि त, गएर गइदिने भन्ने कुरा हुन्छ। सो है अर्को भिडियोमा तपाईँहरूको समक्ष म फेरि यस्तै टाइपको जुन रिलेटेड चिजहरू हुन्छ त्यसको म भिडियो लिएर आउनेछु। सो हस् त, take care, have a nice day, see you in next vlog.